हेलो एन्ड नमस्ते सबैलाई। आज चाहिँ हामी क्लास 11 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जो चाहिँ फाइनल एक्जाममा र कुनै पनि टर्मिनल एक्जाममा चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ। 8 मार्क्समा र कहिलेकाहीँ चाहिँ 5 मार्क्समा पनि सोधिरहेको हुन्छ, तर मुख्य भनेको चाहिँ 8 मार्क्समा सोधिरहेको हुन्छ। 8 मार्क्स एकदमै इम्पोर्टेन्ट च्याप्टर र च्याप्टरको नाम रहेको छ क्यास फ्लो स्टेटमेन्ट है त। सो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ मुख्यतया तिनवटा टपिक हामीले पढ्नुपर्ने हुन्छ। एउटा चाहिँ हो operating expenses, I mean operating activities, investing activities र फाइनेन्सिङ एक्टिभिटिज। र हामी पालै पालो हेडिङ वाइज नै पढ्नेछौँ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा पार्ट गरेर हाल्छु। फर्स्ट पार्टमा चाहिँ अपरेटिङ एक्टिभिटिज र सेकेन्ड पार्टमा चाहिँ इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज हाल्छु, किनभने एउटै भिडियोमा सबै कुरो बुझ्न अलिकति गाह्रो हुनसक्छ, किनकि यो अलिकति लेन्दी छ। र आज चाहिँ तपाईँहरूलाई म अपरेटिङ एक्टिभिटिज सिकाउन जाँदैछु। सो फर्स्टमा हामी यहाँ लेखौँ, यहाँनिर हामी डिटेल्स लेख्न सक्छौँ, यहाँनिर हामी अमाउन्ट लेखौँ। अब यहाँनिर हामी के लेखौँ भने cash flow STAT statement from operating activities। र यो अपरेटिङ एक्टिभिटिजभित्र पनि 5वटादेखि 6वटा हेडिङ जान्छ। फर्स्ट हेडिङ चाहिँ हामीले लेख्छौँ क्यास कलेक्सन फ्रम डेप्टर्स। र यो हिसाब गर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई बिजनेस ओनर एज्युम गर्नुपर्ने हुन्छ। तपाईँले आफूले आफूलाई एउटा बिजनेस ओनर एज्युम गर्नुहुन्छ। तपाईँलाई फर्स्ट थिङ बिजनेस स्टार्ट गर्न के चाहिन्छ? You need a cash, होइन त? सो क्यास चाहिँ हामी कोबाट कसरी हामीसँग क्यास आउँछ भने जब हामीले सामान बेच्छौँ तब त क्यास आउँछ। सो त्यसैले हामी यहाँ लेख्छौँ सेल्स। यो कसरी प्लस हुन्छ कसरी माइनस हुन्छ यो चाहिँ म अर्को भिडियोमा सिकाउँछु। फर्स्टमा चाहिँ यो भिडियोमा चाहिँ म कुन कुन आइटम जान्छ त्यो कुरा मात्र डिस्कस गरौँ, किनभने तपाईँलाई पनि सम्झिन एकदमै सजिलो हुन्छ। सो फर्स्टमा चाहिँ जान्छ सेल्स। सेल्स गएपछि यही हेडिङ हामीले यहाँनिर लेख्छौँ डेप्टर्स। र डेप्टर्सको हाम्रो अर्को नाम तपाईँलाई थाहा होला रिसिभेबल। यो स्पेलिङमा चाहिँ तपाईँ ध्यान नदिनु है, आरइसिआइबिएबिएल रिसिभेबल। अनि त्यहाँबाट रिसिभेबल भएपछि यसमा जाने भनेको मोटामोटी यति नै हो है। अरू कुनै थप जान्छ भने म पछि लेखौँला। अब चाहिँ छ क्यास पेड टु क्रेडिटर्स। अब हामीले डेप्टर्सबाट पैसा लिएपछि तिर्नु पनि पर्यो। क्रेडिटर्समा फर्स्टमा जाने भनेको सिओजिएस। अब सिओजिएस भनेको तपाईँले के होला जस्तो लाग्न सक्छ। यो चाहिँ हामीले सामान बेच्दा लाग्छ नि त्यो खर्च, जस्तो कि हामीले फेरि सामान बेच्दा ट्रान्सपोर्टेसन लाग्न सक्छ, केही कस्ट लाग्न सक्छ। कस्ट अफ गुड्स सोल्ड भन्छ, यसको फुल फर्म हो कस्ट अफ गुड्स सोल्ड। अनि सेकेन्डमा यही हेडिङ लेखिदिनुहोस् क्रेडिटर्स। अनि यसमा अर्को जाने भनेको फिक्स जान्छ, यो चाहिँ एडिसनल इन्फर्मेसनमा दिइरहेको हुन्छ, प्रायः एडिसनलमा दिइरहेको हुन्छ होइन, आइएनभिएन इन्भेन्ट्री अथवा स्टक भनेर दिइरहेको हुन्छ। अनि क्रेडिटर्सको अर्को नाम भनेको हामीलाई थाहा छ पेएबल होइन। सो मोटामोटी जाने यति नै हो। अरू आइटमहरू चाहिँ म तपाईँलाई पुरै एउटा फर्मेट नै प्रोभाइड गर्छु। यो चाहिँ एकदम बेसिक हो है। सीमा चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले पैसा तिर्नु पऱ्यो, कसलाई तिर्नु पऱ्यो? इम्प्लोइलाई पनि पैसा तिर्नु पऱ्यो। Cash paid to employee and operating expenses भनौँ न, अपरेटिङ एक्सपेन्सेस अथवा अपरेटिङ एक्टिभिटिज लेख्दा पनि भयो। यसमा चाहिँ अब अपरेटिङ एक्सपेन्सेस भने अब हुन्छ नि सानोतिनो खर्चहरू, जस्तो कि फर्स्टमै हेडिङै गयो, यसमा जान्छ अपरेटिङ एक्सपेन्सेस। पछाडि एक्सपेन्सेस भएको है त, एकदमै ध्यान दिनुहोस्, पछाडि एक्सपेन्सेस जे जसको पनि छ नि त्यो सबै यहाँ जान्छ। अनपेड प्रिपेड, ड्यु, आउटस्ट्यान्डिङ सबै यसमा जान्छ। स्यालेरी ड्यु भन्यो, स्यालेरी एक्सपेन्सेस भन्यो, यताउता जे जे भन्छ नि सबै यो भित्र पर्छ। जेनरल एक्सपेन्सेस भन्ला, के एक्सपेन्सेस भन्ला, स्यालेरी अनपेड भन्ला, ड्यु भन्ला, आउटस्ट्यान्डिङ भन्ला, होइन, सबै यहाँ आउँछ है त। अब डीमा हामी लेख्छौँ payment of tax. Payment of ट्याक्समा चाहिँ जस्तो कि ट्याक्स पेड एउटै पर्छ, त्यो हो ट्याक्स पेड है त। ट्याक्स पेड भनेर प्रायः त भनौँ न एडिसनल इन्फर्मेसन दिन्छ, त्यसलाई चाहिँ हामी यहाँ लेख्छौँ है त। अनि अर्को हुन्छ अब ईमा हामी लेख्छौँ पेमेन्ट अफ इन्ट्रेस्ट। यो पनि त्यही हो, एउटा नै हुन्छ प्रायः जसो है। इन्ट्रेस्ट पेड है त, इन्ट्रेस्ट पेड भनेर यहाँनिर लेख्ने। अब लास्टमा जान्छ एउटा अदर इन्कम भनेर। अदर इन्कममा खासै त जाँदैन, तर जाने भनेको चाहिँ रिसिप्ट। जति पनि इन्कम रिसिप्ट, कमिसन रिसिप्ट भन्छ भने रिसिप्टको कुराहरू चाहिँ यहाँ लेख्ने है त। तर फेरि डिभिडेन्ड रिसिप्ट आयो भने चाहिँ हामी अर्कैमा हाल्छौँ, त्यो चाहिँ हामी इन्भेस्टिङमा हाल्छौँ, त्यो चाहिँ म तपाईँलाई पछि सिकाउँछु। ल, यो चाहिँ हो तपाईँको फर्मेट। फेरि म एकचोटि फर्स्टबाट भन्दैछु, तपाईँले आफूले आफूलाई एउटा बिजनेस को एउटा मालिक एज्युम गर्नु पऱ्यो। त्यो गरिसकेपछि तपाईँलाई पैसा चाहिन्छ। त्यो पैसा तपाईँले के कसरी पाउनुहुन्छ भने तपाईँ जब सेल्स गर्नुहुन्छ तब पाउनुहुन्छ। So the first heading is cash collection from debtors. त्योभित्र के के जाने रहेछ? Sales, debtors, receivable. एकदम यदि छोटो छोटो सम्झिनु भयो भने पछि अरू कुराहरू तपाईँले सम्झिन सक्नुहुन्छ है त। क्यास पे टु क्रेडिटर्स भनेको छ। क्यास पे टु क्रेडिटर्स भनेपछि के सम्झिने भने क्रेडिटर्स भन्ने हेडिङ एउटा सम्झिहाल्ने है त। क्रेडिटर्स भन्ने सम्झिहाल्ने, डेप्टर्स भनेपछि डेप्टर्स सम्झिहाल्ने। COGS, cost of goods sold, सामान किन्दा लागेको खर्च सिओजिएस। क्रेडिटर्स त्यसलाई हामी पेएबल पनि भन्न सक्छौँ। र इन्भेन्ट्री अथवा स्टक हामी ट्रायल ब्यालेन्समै पढाएका छौँ। स्टक भनेको के हाम्रो एसेट्स हो, यो पनि यहीँ जान्छ है त। सो अर्को भनेको अब हाम्रो इम्प्लोइहरूलाई तिर्नु पऱ्यो। यसमा चाहिँ अपरेटिङ एक्सपेन्सेस, अरू खर्चहरू क्या सानातिना खर्चदेखि लिएर अनपेड, प्रिपेड, ड्यु, आउटस्ट्यान्डिङ सबै यसमा पर्छ। अर्को पर्ने भनेको चाहिँ पेमेन्ट अफ ट्याक्स पर्छ, पेमेन्ट अफ इन्ट्रेस्ट पर्छ, अदर इन्कम भन्ने हुन्छ। यो भित्र चाहिँ तपाईँको रिसिप्ट जति सबै यसमा पर्छ। यो भिडियोमा चाहिँ जस्ट मैले फर्मेट मात्र बनाउन सिकाएँ। फर्मेटमा यहाँ तपाईँले यो चाहिँ यो भित्र खासमा चाहिँ यहाँ पार्टिकुलर्स लेख्नुपर्ने हो, मैले मिस्टेक गरेको छु। पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट हुन्छ। यो भित्र चाहिँ तपाईँको छवटा हुन्छ। अनि यो टोटल गर्छौँ हामी। यहाँ चाहिँ टोटल गरेर यहाँ के लेख्छौँ भने net cash flow from operating ACTIVITIES, net cash flow from के छ अपरेटिङ एक्टिभिटिज भनेर हामी चाहिँ यहाँ लेख्छौँ। यो जस्तो कि प्लसमा एन्सर आयो भने हामी यसरी लेख्छौँ, माइनसमा आयो भने तपाईँलाई थाहा छ अकाउन्टमा हामी माइनसलाई यो साइनले डिनोट गर्छौँ। सो यो नोट्स तपाईँले लिन सक्नुहुन्छ, स्क्रिनसट गर्न मन लाग्छ भने पनि गर्न सक्नुहुन्छ है। यति नै हो मोटामोटी। तपाईँले यति सम्झिनु भयो भने क्यास फ्लो स्टेटमेन्टको अपरेटिङ एक्सपेन्सेस भनौँ न अपरेटिङ एक्टिभिटिज बुझ्नुभयो भने अपरेटिङ भनेको तपाईँको 60% हो, किनभने तपाईँको इन्भेस्टिङ भनेको यति जति हुन्छ अनि अर्को फाइनेन्सिङ यति हुन्छ। अरू त्यो दुइटा चाहिँ छोटो छोटो हुन्छ, किनकि त्यसमा एउटै हेडिङ जाने हो, एउटै हेडिङभित्र हामीले धेरै लेख्ने हो। यसमा चाहिँ एउटा हेडिङभित्र पनि सब हेडिङ बनाएर पाँचवटा लेख्नुपर्छ। अलिकति गाह्रो हो कि लेन्दी हो कि भन्ने जस्तो लाग्छ, तर त्यति साह्रो लेन्दी पनि छैन। यदि ल तपाईँले आज यो रिभाइज गर्नुहोस्, कण्ठ गर्नुहोस् अथवा सम्झिनुहोस् है त। आजको लागि यति नै, फेरि अर्को भिडियोमा आउनेछु।